सम्पूर्ण दर्शकवर्ग नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्भगवद्गीताको छैठौं अध्यायको प्रसङ्ग चलिरहेको छ। छैठौं अध्यायको यो अन्तिम भिडियो बनाउँदैछु। चार भागमा विभक्त भयो यो। गएको भिडियोमा आत्मोपमेन सर्वत्र समं पश्यति अर्जुन सुखं वा यदि वा दुःखं सोयोगी परमो मतः भनेर भगवानले भन्नुभएको थियो। आफ्नै आफूलाई उपमा मानेर चाहिँ सबैमा बराबर देख्नुपर्छ। आफूलाई नराम्रो गर्दा अर्काले नराम्रो गर्दा आफूलाई कस्तो नराम्रो लाग्छ, राम्रो गर्दा आफूलाई कस्तो असर पर्छ, त्यही किसिमले अरूसित व्यवहार गर्दा पनि त्यस्तै बिल्कुल आफैलाई उपमा दिएर चाहिँ गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ भनेपछि भगवानको यस्तो शिक्षा सुनेपछि अर्जुनलाई चाहिँ चिन्ता पऱ्यो, यस्तो त गर्न त साह्रै कठिन छ, किनकि मन बडा चञ्चल छ। एक सोध्नुहुन्छ अर्जुनजीले चाहिँ भगवानसित सोध्नुहुन्छ, यो यं योगस्तया प्रोक्त साम्येन मधुसूदन यतस्य न पश्य चञ्चलता स्थितिं स्थिराम। प्रभु, हजुरले जुन यो चाहिँ साम्य योग बताउनु भयो, सबैमा समान व्यवहार गर्नुपर्ने योगको चाहिँ साधनाको मार्ग जुन बताइबक्सियो, यो चाहिँ त यो त निकै कठिन देख्छु, किनकि मन बडा चञ्चल हुन्छ। यतस्याम न पश्यामि चञ्चल स्थितिं छ, किनकि यसको चञ्चलताले गर्दा मन चञ्चल हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ यसको यो समभाव आफूलाई जस्तै गरेर चाहिँ त्यो अरूसित पनि व्यवहार गर्न चाहिँ आफ्नै उदाहरण मानेर सबैसित उस्तै व्यवहार गर्ने भन्ने कुरा त यो कसरी सम्भव हुन्छ र? अझ प्रश्न अर्को तल्लो श्लोकमा भन्नुहुन्छ, चञ्चल मन कृष्ण प्रमाथि बलवत् दृढं तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम्। हे भगवान, हे कृष्ण भगवान, चञ्चल मन कृष्ण प्रमाथि बहुत हुडल छ हाम्रो चाहिँ उसलाई चाहिँ बलवत बड निकै बलियो छ, यसले एकदम निकै मजबुत छ, उसले आफ्नो चाहिँ बाटो चाहिँ छोड्दै छोड्दैन, विवेकले प्रयोग गरे पनि उसैले जित्छ, बलवत दृढम। यो मनलाई चाहिँ जित्नु भन्ने कुरा त बरु हावालाई जित्न सकिएला, वायुलाई बरु निग्रह नियन्त्रणमा लिन सकिएला, तर चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न त साह्रै गाह्रो कठिन कुरा देखिन्छ। ग्रन्थङ्ग च तरङ्गाणम आस्था नाइसी युज्यते भनेर भने जस्तै यो चाहिँ असम्भवै देखिन्छ। मनलाई नियन्त्रण गर्ने भन्ने कुरा जति भन्न चाहिँ जति सजिलो छ त्यो गर्न त निकै गाह्रो छ। मन बडो बलियो छ र बडो चञ्चल छ। हुन त मान्छेको लागि मान्छेको मन आत्माको त्यो नोकर हो मन, तर म उही नै मालिक बनेको छ। उसले जता भने मान्छेले चाहिँ बुद्धिले विवेकले प्रयोग गर्ने भन्दा पनि मनैको प्रयोग चाहिँ मान्छे मनतिरै झुकिहाल्छ। त्यसलाई निग्रह गर्न नियन्त्रण गर्न त साह्रै गाह्रो छ भनेर चाहिँ उहाँले वास्तविक यथार्थ सबैलाई अनुभव हुने कुरा उहाँले प्रश्न गर्नुभयो। अर्जुन उहाँको भक्त उहाँले सोधेपछि भगवान्ले भन्छ, श्री भगवान होच असंशयम महाबाहो महाबाहो मनो दुर्विसहम चलम। पक्कै पनि हो, यो मन चाहिँ दुर्विषम, यसलाई चाहिँ सहन नियन्त्रणमा राख्न एकदम सकिँदैन, किनकि यो चलम चञ्चल छ, स्थिर हुँदै हुँदैन। यो सही कुरा हो। बाँदरलाई चाहिँ एकछिन शान्त भएर बस्यो भने कसरी बस्छ र बस्दै बस्दैन। अभ्यास हुनु त कौन्तेय वैराग्येण च गृह्यते। अब यो सम्भवै छैन भन्ने कुरा भनेर पनि, तर यसलाई निश्चय नै असंशयमा अभ्यास हुनु त कौन्तेय अभ्यास गर्नुपर्छ। हे कौन्तेय, कुन्तीका छोरा, हे बाबु, हे अर्जुन, कौन्तेय, अभ्यास नै च अभ्यास, निरन्तर अभ्यास गरेर र सांसारिक पदार्थहरूको नश्वरता बुझ्दै बुझ्दै गयो। हिजो यत्प्रातः संस्कृतं द्रव्यं सायं तच्च विनश्यति तदन्न रस सम्पुष्टि काये का नाम नित्यता। हामीले जुन कुरा बनाउँछौँ, खानेकुरा बनाउँछौँ, बिहान राम्रोसँग बनाएको चिज गर्मीको बेला त साँझ पर्दा नपर्दै बिग्रिहाल्छ। त्यस्तो कच्चा चिजले बनेको यो शरीर कसरी नित्यता हुन्छ र? त्यस्तै जस्तो यो मनलाई चाहिँ थाम्ने भन्ने कुरा चाहिँ निकै गाह्रो हो। त्यसलाई चाहिँ के छ भने अभ्यास गर्नुपर्छ, क्रमशः अभ्यास हुनुपर्छ। संसारका विषयवस्तु नश्वर छन् भन्ने कुराको हेरेर अनुभूति गरेर आफ्नो मनलाई थाम्न सकिन्छ, सक्नुपर्छ। देखि देखि पनि रक्सी खाएको मान्छेको दुर्गति मान्छेले देखिरहेको छ, देखेर देखि देखि पनि अब त्यो कोसिसै नगर्ने त के भन्ने, देखिए रक्सी खाएर बिग्रेको देखेर अरू नखाएका जोगिन त धेरै जोगिएका छन्। भक्ति मार्गमा लागेका, असल सन्मार्गमा लागेकाले नसालु पदार्थ नखाइकन पनि त बस्न सकेका छन्। खाएका मान्छेले त्यसमा लागेका लत लागेकाले त्यो छोड्न सक्दैनन्, त्यो कुरा हो।
तर त्यसमा नलागेका मान्छेले त सबै त्यता त फसेका छैनन्। कसरी फसेका छैनन्? उनीहरूले मनलाई नियन्त्रण गरेका छन्। कसरी गरेका छन्? यो म नसालु पदार्थ खाएँ भने पहिला मैले नसालु पदार्थ खान्छु, पछि त नसालु पदार्थले मलाई खान्छ। अर्थात् पहिले मेरो नियन्त्रणमा मैले चाहे जति खान्छु भने पछि उसैको कब्जामा मन पुग्छ, शरीर पुग्छ, अनि उसैले जित्छ। त्यसपछिबाट आफूले चाहिँ केही गर्न सकिँदैन। त्यस कारण त सुरुमै यो गलत हो भन्ने जानेपछि त जस्तै अहिले सज्जनहरूले भक्तहरूले नसालु पदार्थ खानुहुन्न, त्यो नसालु पदार्थले भक्तजनलाई तान्दैन, देखेको छ, थाहा छ यो गलत बाटो हो भन्ने कुरा यही शिक्षाको असर त यहीँ देखिन्छ नि त। त्यस्तै गरी कसरी त्यसै अभ्यासिन त कौन्तेय वैराग्येण च गृह्यते, वैराग्य संसारको यो शरीर के छ र, हिजो के थियो, कति कुरा मनका लड्डु घिउसित खाने, कति कति कल्पना गर्यो, के गर्यो, देख्दा देख्दै एक्कासी ध्वस्त भयो सबै स्वाब, विमानमा चाहिँ यात्रा गरेको छ, विमानै दुर्घटना भयो, के भन्न सकिन्छ र। त्यस कारण यो सब देखेर आफू गलत बाटोमा नलाग्ने, न यो नश्वर शरीरबाट अजरामरवत प्राज्ञो विद्यामर्थम च चिन्तयति गृहीतव्य केशेषु मृत्युना धर्माचरेत। मान्छे कहिले पनि मर्दैन भन्ने सोचेर विद्या र अर्थम च चिन्तयत। अब हामीले चाहिँ परमार्थमा लागेले अर्थम भनेको परमार्थम चिन्तयत, विद्या र परमार्थलाई चिन्तन गरेर। अब विद्याम अर्थम च चिन्तयत, भौतिक रूपमा त विद्या पढाइलाई र धन कमाउनेलाई चिन्तन गरेर सोझो अर्थ छ, तर अध्यात्मको अर्थमा विद्या भनेको ज्ञानको मात्रै विद्या हो, अरू त चाहिँ त्यो विद्या नै होइन, एजुकेसन हो। त्यसले त वास्तवमा ज्ञान त दिँदैन, मान्छेलाई झन् अज्ञानी गराउँछ, झनै भ्रष्ट, झनै झनै कर्तव्यहीन देखि बनाएको छ। जति कानुन बनाउनु, जसले कानुन जति धेरै जान्दछ उसले धेरै उति उसले उल्लङ्घन गर्ने बाटो खोजेको हुन्छ। त्यस कारण त यो शिक्षाले त यो शिक्षा नै भने एजुकेसन हो। एजुकेसन गिभ्स प्राउड, यसले त घमण्डै मात्रै दिन्छ। विद्या ददाति विनय, विद्याले नम्रता दिन्छ, नम्रता दिँदैन भने त्यो विद्या नै होइन। भवन्ति नम्रास्तर्व फलोद्गमै नवाम्बु बारी विलम्बिनो घना द्वारी विलम्बिनो घना अनुदत सत्पुरुष समृद्धि स्वभाव एवैष परोपकारिणाम। फल लाएर लटरम्म फल लागेका वृक्षहरू निहुरिन्छन्, त्यस्तै शिक्षा संस्कार भएका व्यक्तिहरू जति ठुला भए उति नम्र हुन्छन्। यो त शिक्षाले प्रकृतिले पनि देखाएको छ, फल लागेका रुखहरू ठिङ्ग त हुँदैनन् नि। त्यस्तै त शिक्षा संस्कार प्राप्त मान्छे नम्र हुन्छन्, त्यो ज्ञानले चेतनाले उनलाई चाहिँ साफ गरेको छ, प्रकृतिले पनि सिकाएको छ। त्यो देखि देखि पनि नटेर्ने हो भने त ठिङ्ग भएकालाई त कसरी हुन्छ र। यो शिक्षा विद्या अजरामर प्राज्ञ विद्याम, यो ज्ञानको मार्गको विद्या भनेको ज्ञान प्राप्त हुनु। तत्करम यन्न विद्या सा विद्या या विमुक्तये, विद्या भनेको त्यो हो जसले मुक्तिको द्वार खोलिदिन्छ। विद्या त्यो होइन जसले चाहिँ घमण्डको द्वार खोलिदिन्छ र नरक त्रिविधम नरक सेदम द्वारम नाशनमात्मन काम क्रोध तथा लोभ तस्मात् तत्र तेजत, काम क्रोध र लोभतिर मात्रै बढाउँछ, त्यो विद्या होइन, त्यो अविद्या हो संसार। त्यस कारण त यहाँ विद्याम अर्थम जो चिन्ता हामीले त्यो श्लोकलाई नि यसरी यो अध्यात्म मार्गमा यसरी बुझ्न सक्ने। विद्या भनेको या सा विद्या या विमुक्त, जुन विद्याले मान्छेलाई मुक्त गराइदिन्छ, संसारको बन्धनबाट मुक्त गरेर परम पदमा भगवानको मिलाइदिन्छ, त्यो मात्रै विद्या हो। त्यो म कहिले पनि मर्दैन मान्छे र अथवा कहिले नै मर्दैन भने त्यो अध्यात्मको साधनाको मार्गमा लाग्नुपर्छ। किनकि यो जन्ममा सिद्धिएन भने बहुना जन्मना मन्ते ज्ञानवानमा प्रपश्यते, धेरै जन्म बिताएर पनि आखिरी त लक्ष्यमा पुग्छ। त्यस कारण त यो अध्यात्ममा लाग्नुपर्छ। गृहीतव्य केशेषु मृत्युना धर्मआचरेत, धर्म कर्म गर्ने बेला मलाई पापले मृत्युले समात्यो टाउका भन्छ, चुल्ठा समात्यो भने सम्झेर धर्म गर्नुपर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि यही चेतना आएर अरूको नाश भएको, गलत बाटोमा लाएर अरू दुर्गति भएको देखेर अनि आफू समयमा सावधान भयो भने हुन्छ। अब देखेको छ पतन भइरहेको छ, अहन्यानि भूतानि गच्छन्ति यम मन्दिरम शेषा जीवित मिच्छन्ति किमश्चार्यमतः परम। मान्छेले देखिरहेको छ कति कति दुःख पाइरहेका छन् गलत बाटोमा हिँडेको देखेर देखा देखि देखि पनि चेत आउँदैन भने त्यसलाई के गर्न सकिन्छ? ज्ञानले चेतनाको बुद्धिको आँखाले हेर्नुपर्छ। त्यो अभ्यास त कौन्तेय निरन्तर साधना गर्नुपर्छ। जस्तै हामीले देखेका छौँ जादु गर्ने मान्छेहरू त्यो सानो डोरीमा त्यो कल्पनै गर्न नसक्नेमा चाहिँ हिँडेको देखाउँछ त्यो जादुगरले। कसरी त्यो बिल्कुल त्यो जादु भनेको आँखा मारेकै त होइन, त्यहाँ त मान्छे मारेको जस्तो चाहिँ होइन, मौतका कुवाको चाहिँ देख्छ, त्यस्ता मोटरसाइकल चलाएर हिँड्छ, त्यो सम्भवै नहुने कुरा छ, देखिन्छ त। त्यो केले भएको? अभ्यासले भएको, त्यहाँ वैराग्यले भएन, अभ्यासले भएको। त्यस्तै अभ्यास लिएर वैराग्यले संसारका भोगका वस्तु चाहिँ नश्वर छन्, त्यो भोगबाट कसैलाई पनि तृप्ति हुँदैन। भोगे रोग भयम कुले च्युति भयम वित्तीय निर्पालात भयम, भोगबाट चाहिँ वास्तवमा सन्तोष हुँदै हुँदैन। भोग चाहिँ अनिवार्य जीवन रक्षाको लागि भोग्नुपर्ने भोग भोग्ने हो। त्यो मोज मस्तीको लागि जब भोग्न थाल्यो भने त्यो पतनको ढोका भयो। त्यो जीवन निर्वाहको लागि मात्रै भोग्नु त्यो भोग हो, त्यो पाप होइन।
तर मोज मस्तीको लागि भोग्न थाल्यो भने जीवन निर्वाहको लागि मात्रै भोग्नु, आवश्यक वस्तु चाहिँ अर्जन गर्नु भोग्नु, त्यो चाहिँ त्यो धर्म पाप होइन, किनकि त्यसैको माध्यमबाट शरीरको यात्रा चाहिँ चलाउनको लागि गरेको त्यो धर्म त्यो गलत होइन, त्यो आवश्यक हो। न्यायको धनबाट कमाएर गुजारा गर्नु। त्यो विलासमा लाग्यो कमाएको सुसमा लाग्यो भने त्यो ओह्रालोतिर लाग्यो, बर्बाद भयो। यो दुईटाको सीमा आफैले छुट्याउन सक्नुपर्छ। सीमा म गलत बाटोमा छु, सही बाटोमा छु भन्ने कुरा आफूले हेर्दै जान्छ। जस्तै हाम्रो उमेर चाहिँ ढल्किँदै गयो, हिजो कालो कपाल थियो, आज सेतो कपाल भइसक्यो, शरीर चाहिँ मतलब एकदम कति बलियो थियो, आज चाहिँ कुप्री पर्ने भई अवस्था हुँदै गइसक्यो। त्यस कारण यो देखेर पनि मेरो चाहिँ शीर्यते प्रतिक्षणमिति शरीरम, प्रत्येक क्षण खिँदै जाने यो शरीर हो। त्यस कारण यो सब अवस्था बुझेर मान्छेमा वैराग्य हुनु पर्यो। वैराग्य चाहिँ अभ्यास र वैराग्यबाट मात्रै यो मनलाई निग्रह गर्न सकिन्छ। असंयतात्मना योगो दुष्प्राप्य इति मे मति, जसले मनलाई चाहिँ थाम्न सक्दैन त्यसले योग भन्ने कुरा सिद्ध गर्नै सक्दैन। त्यो मात्रै योग मात्रै नै हामीले विद्यामा मन लगाएका छौँ। हामीले पढ्दाखेरि पढ्दा कतिजना साथी थियौँ जसले मन लगायो। म भागवत पढ्दा एकजना गिरिधर ढुङ्गाना हुनुहुन्छ पूर्वतिरको, एउटा म थिएँ। हामीहरू चाहिँ मतलब त्यस एकदम अगाडि थियौँ। अब उहाँ कहाँ पुग्नुभयो? त्यस कारणले गर्दाखेरि अब यो जसले मन लगाएनन् उनीहरू चाहिँ त्यही कति वर्ष पढ्यो, सबैलाई त्यस्तो सिद्धि त मिलेन। त्यस कारणले त जसले पढ्यो, जसले चाहिँ साधना गर्यो, मन लगाएर गर्यो, त्यसले चाहिँ सिद्धि प्राप्त गर्छ, आफ्नो विद्यामा त्यो सफल हुन्छ। जसले गरेन भने त्यो सफल हुँदैन। असंयतात्मना योगी योगो दुष्प्राप्य इति मे, त्यसले विद्या प्राप्त गर्दा पनि मन चाहिँ थामेर चाहिँ कटिबद्ध भएर त्यसमा तन एकदम एकाग्रताले पढेको विद्या एकदम सफल हुन्छ। चकचक चकचक गरेर मन अर्कोतिर छ नि, यता नि छ उता नि छ गऱ्यो भने त्यो विद्या चाहिँ सफल हुँदै हुँदैन। त्यो किन विद्यामा मन लागेको छैन। हामीले भात पकाउने बेला नि मन अन्त्य गरेर मोबाइल चलाउँदै भात पकाउने गरेर बुहारीले भात डढाउने गरेको जात्रा हामीले अहिलेका घटना घर घरमा भइरहेका छन्। त्यस कारण त मोबाइलले खायो, त्यतापट्टि ध्यान त पकाउनेतिर त गएन, अझ घर घरका भोजन बिग्रिरहेका छन्। यस्तै हो, असंयत मन अर्कोतिर गयो भने यो योग चाहिँ सिद्ध हुँदैन। असंयत योग दुष्प्राप्य इति मे मति वश्यात्मना तु यतता शक्यो प्राप्तुम अयोगत उपायत। जसले आत्मालाई जितेको छ, मनलाई, आत्मा भनेपछि यहाँ मनलाई भनेको, मनलाई जसले जितेको छ, पश्यात्मना तु पश्यम आत्मा पश्य आत्मा यस्य स तेन वश्यात्मना, जसको आत्मा, आत्मा भन्नाले यहाँ मन हो। पश्यम मनो येन वश्यात्मना भनेपछि जसले मनलाई थाम्न सकेको छ, मनलाई आफ्नो कब्जामा राखेको छ, त्यसले चाहिँ त यतता कोसिस गर्यो, त्यसले पनि मन थाम्न सक्ने मान्छेले पनि फेरि साधनाको लागि कोसिसै गर्नु, मन त रोक्यो तर मन रोकेर पनि योग साधनाको चाहिँ कोसिस गर्यो भने हुँदैन। वश्यात्मना तु यतता शक्यो प्राप्तुम उपायत, उपायहरू प्रयोग गरेर के के गरेर हुन्छ, कसो गरेर हुन्छ भने गर्दै गएर उसले चाहिँ अवश्य प्राप्त गर्न सक्छ। सब सम्भवै नहुने शिक्षा मैले दिएको होइन, यो सम्भव छ, तर लगन चाहिन्छ। जति कठिन काम छ तर त्यो तारको डोरी, मसिनो डोरीमा हिँड्ने कुरा कसैले हामीले कल्पना गर्न पनि सक्दैनौँ, त्यस्तो चटक्कै देखिन्छ। त्यो मौतको कुवामा चाहिँ मोटरसाइकल चलाएको हामीले कल्पनै गर्न सक्दैनौँ, तर हामीले देखिरहेका छौँ। त्यो केले हो त? अभ्यासले त भएको छ। त्यस कारण त्यस्ता असम्भव कुरा हाम्रो चाहिँ जीवनमा कल्पनै गर्न नसकेको कुरा हामीले प्रत्यक्ष साधनाबाट गरेको देखिरहेका छौँ भने यो पनि गर्न सकिन्छ। त्यहाँ पनि उसले त्यो सिक्दा मनलाई एकदम नियन्त्रण गरेर लक्ष्यमा दृढ भएर एकाग्र भएर त्यो चाहिँ चराको आँखा मात्रै देख्छु भने अर्जुनले जसरी भन्नुभएको छ, त्यसै गरी विद्या पढ्दा त्यसै गरी त्यो विद्यामा त्यो साधनामा एकाग्र तन्मय तल्लीन भएर मात्रै त्यो सकिन्छ। अर्जुन वाच अयति श्रद्धोपेतो योगाचलित मानस अप्रयोगस्य संसिद्धिं काम गतिं कृष्ण गच्छति। अब अर्जुनजीलाई एउटा शङ्का लाग्यो, हामी त गर्न त गऱ्यौँ, यहाँनिर यो पनि निकै महत्त्वपूर्ण प्रश्न छ। हामी लाग्यौँ तर चाहिँ सिद्ध हुन चाहिँ यति बन्न सकेन, साधना त्यसको सफल हुन सकेन, केही बेर गर्यो, गरेपछि सकेन, चटक्क छोडिदियो, नसक्ने भयो, कोही बिरामी भयो, पछि मैले चाहिँ सकेन, छोडिदियो। त्यसपछि त्यो गरेको अब सिद्धै हुन्छ भन्ने कुरा मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धै यततां सर्वेषां कश्चिन्मां वेत्ति तत्त्वतः। हजारौँमा कसैले कोसिस गर्छ, त्यसमा पनि हजारौँ मध्येमा कसैले मात्रै त्यो अघि त्यो कोही मात्रै अघि बढ्ने हो। त्यस कारणले गर्दाखेरि त्यो जसले सिद्धि प्राप्त गर्ने त्यसको त्यो योग साधना सबै खेरै गयो त प्रभु, त्यो मेहनतै गऱ्यो भने त कति सबै सिद्धि त गर्न सक्छ, सिद्धिमिद्धि पाउँदैछ त्यो त खेरै जान्छ। त्यसो भए गरेको सबै कर्म। यो सबै भक्तलाई हामी सबै जिज्ञासुलाई चाहिने प्रश्न उहाँले सोध्नुभयो। अप्रयोग संसित काम गतिं कृष्ण गच्छति, योगको सिद्धि प्राप्तै गर्ने जस्तै भरत महाराज जस्तो चाहिँ मतलब त्यस्तो त्यागी सम्पूर्ण राज्यको सप्तद्वीपको राज्य साम्राज्य प्राप्त गरेर पनि सबैलाई चटक्क छोडेर चाहिँ त्यो सेवामा अध्यात्मको मार्गमा लाग्नुभएको नारदजीको शिक्षा लिए त्यस्तोमा लाग्नुभएको चाहिँ ऊ भरत महाराज, त्यस्तो चाहिँ ज्ञानको मार्गमा लाग्नुभएको भरत महाराज पनि मृगको सावकमा गएर बस्नुभयो। अब त्यसपछि उहाँको त्यस्तै हाम्रो साधना सबै खेरै जान्छ त। त्यसो भए काम गतिमा त्यसको के गति हुन्छ प्रभु? अब त्यो नरकै जाने हो कि कहीँ कामै नलाग्ने हो कि त्यसको केही गति के प्राप्ति केही हुन्छ कि भन्ने प्रश्न गर्ने। किनभने यसको सम्बन्धी कुरा कच्चिन्नो भविष्ट छिन्नाप्रिय नश्यति कच्चिन्न भविभ्रष्ट। अब त्यो लक्ष्यमा पनि पुगेन, यता पनि यता न उताको गत न पताको भयो, अलपत्र पर्ने। अब न यो लोकलाई भयो न परलोकलाई भयो। यो लोकलाई भौतिक सुख चाहिँ कमाउनु पनि पाएन, योग साधनातिर भनेर लाग्यो, भौतिक सुख त गए गए, बिहान बेलुकाको घर परिवारलाई पनि पाल्न नसक्ने भयो, अलपत्र भयो। अनि परलोकको सुख पनि भएन, योग सिद्धि भएन, अलपत्र छोडेर गर्न सकेन भने जस्तै बादल हावाको बेगले बादललाई उडाएर कहाँ पुर्याइदिन्छ कहाँ पुर्याइदिन्छ, त्यसै उसका मनोरथ पनि चाहिँ मनोरथका बादलहरू पनि उडाइदिएर चाहिँ आँधीले उडाइदिएर बर्बाद हुने, के अरे हावाले उडाइदिएर बर्बाद हुने त होइन। मेघ अभ्रिनश्यति अप्रतिष्ठो मा भयो विमूढो ब्रह्मणपथि। यो ब्रह्मको सिद्धिमा चाहिँ लागेको मान्छे अप्रतिष्ठ, योगमा प्रतिष्ठित हुन सकेन, स्थिर हुन सकेन। अप्रतिष्ठ भनेको नास्ति प्रतिष्ठा, यसै छ अप्रतिष्ठ। जो योगको मार्गमा एकदम स्थित हुन सकेन त्यो मूर्ख भयो, विमूढ, त्यसैमा अलमलियो, मूर्ख भयो अर्थात् मूर्ख भन्नाले यहाँ विमूढ हो, अलमलियो के हो कसो हो भनेको त्यहीँ अल्मलियो भने विमूढ, विभूतिमा विमूढ ब्रह्मणपथि, ब्रह्मको सिद्धिमा चाहिँ अल्मलिएको त्यो मान्छे कुनको गति के हुन्छ? त्यो त्यत्तिकै नष्ट भएर जान्छ कि केही काम लाग्छ त प्रभु? यतमे संशय कृष्ण क्षेत्तुमर्हसि त त्वदन संशयता न त त्वदन संशयस्य क्षेत्ता न नहि उपपद्यते। हे भगवान कृष्ण भगवान, मलाई यो ठुलो शङ्का लागेको छ, शङ्का निवारण गर्ने हजुर जस्तो योग्य पात्र अरू कोही पनि छैन, किनकि भगवान नै यस्तो चाहिँ मतलब सखा मेरो हुनुहुन्छ, हजुर जस्तो यो ज्ञानको चाहिँ अज्ञानलाई मेटाउने ज्ञानको उज्यालो दिन सक्ने, मलाई चाहिँ तत्त्वबोध गराउन सक्ने अर्को कोही पनि मान्छे मैले देख्दिनँ। श्री भगवान हो। भगवानले भन्छ पार्थ नैवेत्र नै पार्थ नैवेत्र नाम तामुत्र विनाशस्तस्य विद्यते नैवेह नामुत्र। हे पार्थ, हे अर्जुन, जो योग साधनामा लागेको छ त्यसको यो लोक पनि बिग्रिँदैन, परलोक पनि बिग्रिन्न। यो लोकमा पनि त्यो अलपत्रै पर्दैन। बिचरा गर्दै थियो साधना, सक्दासम्म त गरेको थियो, समाजले के देख्छ भने सक्दासम्म त गरेको थियो नि भने समाजको दृष्टिमा पनि ऊ निन्दित हुँदैन, किनकि उसले गलत बाटो त लिएको छैन नि। पढ्न भनेको विद्यार्थी बस्यो, सकेसम्म मेहनत गर्यो। मैले देखेको हामी पढ्दाखेरि सुरुमै एकजना विद्यार्थी साह्रै मेहनती, यस्तो घोकेको घोके गर्ने, त्यो घोक्दा घोक्दा जतिखेर पनि त्यो घोकेर चाहिँ उसको चाहिँ क्षमता प्रतिभा साह्रै मन्द, अनि उसले त बोलेर धेरै बोलेर डाक्टरले किन मुखै सुनियो, त्यसपछि तिमीले पढ्न छोडिदेऊ, तिमीले पढ्न हुँदैन यसरी भन्यो भने बिचरा रुँदै रुँदै घर गयो। कि कसैलाई नहुने पनि हुन्छ। अब हामीलाई सबैलाई सहानुभूति हो, बिचरा उनलाई आएन, प्रारब्धमा रहेनछ, त्यसले गर्दा उसलाई पनि बस्यो त मलाई प्रारब्ध मेरो अनुकूल रहन्छ भने बुझ्छ नि। त्यस कारणले गर्दाखेरि अब अर्को जन्ममा आउला, त्यसले पनि त्यो साधना गर्दै गयो, अहिले नभए अर्को जन्म हुनसक्छ। बाटो गर्नु कसले कोसिस गरेको हो, समाजले पनि उसले गरेको कोसिस देख्छ र आफूलाई पनि मैले सकेसम्म त गरेको थिएन भने आफूलाई पनि आत्मसन्तोष हुन्छ। पार्थ नैव चामुत्र, यो लोकमा पनि उसको चाहिँ दुर्गति हुँदैन। उसले साधना सकेसम्म गरेको थियो भने मान्छेको सहानुभूति पनि हुन्छ, घर परिवारले सकेसम्म त गरेको थिएन बिचरा, नसकेर त नभएको पनि घर परिवारको पनि समाजको पनि सहानुभूति उसलाई हुनसक्छ। त्यस कारण त अर्को लोक पनि बिग्रिँदैन, किनकि उसले गलत काम त गरेको छैन, सिद्धि भेटाउनु पो सकेन, खेती गर्दै गयो, गर्दा गर्दै सकेन, नसके, जति सक्यो त्यति त भयो नि। हामीले राम्रोसँग खेती गर्न सक्यौँ भने राम्रोसँग उत्पादन हुन्छ, अलि सके जति भने जति गर्न सकिएन भने जति मिल्यो त्यो पनि त मैले सकेको फल त पाएँ नि, मैले गरेको फल त पाएँ नि भन्ने उसले जति पायो जस्तो पायो त्यसैमा उसलाई सन्तोष पनि हुन्छ, घर परिवारले पनि उसले सक्दो त गरेको थियो नि बिचरा भन्छ। यो लोकमा पनि त्यसबाट फल प्राप्त हुन्छ, सहानुभूति जनताको परिवारको सहानुभूति हुन्छ, अनि आफूलाई पनि ठिक छ मैले मेरो प्रारब्ध अनुकूल भएन त भन्छ, चित्त बुझाउँछ। यो लोकमा पनि उसको विनाश हुँदैन, राम्रै हुन्छ, परलोकमा पनि त्यसको चाहिँ गति राम्रै हुन्छ, नराम्रो हुँदैन। नै कल्याणकृत कश्चित दुर्गतिं तात गच्छति। कल्याणको बाटो समातेको मान्छेको कहिले पनि हे बाबु कहिले पनि दुर्गति हुँदैन, किनकि सही बाटोमा लागेको मान्छेको दुर्गति कहिले पनि हुँदैन, किनकि उसले समातेको बाटो त राम्रो छ नि, बाटो खोटो त छैन नि। खोटो बाटोमा लागेको छ भने फाइदै छ भने पनि त्यसबाट नराम्रै हुन्छ, किनकि उसको बुद्धि बिग्रिँदै जान्छ, उसले अर्कालाई बिगार्दै जान्छ, समाज शत्रु हुन्छ, घृणाको पात्र हुन्छ, जीवित भयो त्यहाँबाट त्यो पदबाट खुस्किएपछि त्यसलाई दुनियाँले धिक्कार्छन्, अनि चाहिँ मरेपछि परलोक पनि दुनियाँले धिक्कार्छन्, मरेपछि दुनियाँले यस्तो कपुत वंश नै फलानाको छोरा भने त्यो इज्जत कुल खानदानै कलङ्कित भएर जुन चाहिँ मतलब भ्रष्ट भएर कुख्यात भएका छन्, उसको वंशको नाम लिँदाखेरि पनि दाजुभाइले पनि फलानाको वंश भनेर चाहिँ भन्दा उसलाई आफ्नो वंशको होइन भन्छन्, त्यति धिक्कार हुन्छ। त्यो वंशको उसले गर्दा वंश नै अपवित्र हुन्छ, कुलकै पतन हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ राम्रो सकेसम्म राम्रो बाटोमा हिँडेको मान्छेको यस्तो गति हुँदैन। यो लोक पनि बिग्रिँदैन, परलोक पनि बिग्रिँदैन, गरेको कामको फल अगाडि बढ्दै जान्छ। पापे पुण्यकृतम लोकम उषित्वा शाश्वती समा शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते। योग गर्दै थियो, सिद्ध हुन सकेन, सिद्धि नहुँदै त्यसको मृत्यु भयो भने के हुन्छ भने ऊ सही बाटोमा थियो, योग पुरा सिद्ध भएको थिएन योगको अनुसार, तर भने जस्तै पढ्दै थियो, मन लाएर पढ्दै थियो, त्यही बेला उसको मृत्यु भयो, पढ्न पाएन भने अर्को जन्ममा उसलाई चाहिँ विद्या त्यो पढेको विद्या मर्ने बेला पनि उसको त्यही चिन्तन हुन्छ, मैले पढ्न पाइनँ भन्ने हुन्छ। अन्त्यमति सागति राम्रो कुलमा चाहिँ पढ्ने वातावरण उसको भएको घरमा सूची नाम श्रीमताम के पवित्र र धार्मिक घरमा उसको जन्म हुन्छ। योग भ्रष्ट भिजायते, योग साधना गरेर पुरा गर्न नसकेको मान्छे गतिलो घरमा जन्म लिन्छ र उसले अघिल्तिर त्यो वातावरण पाउँछ। त्यो राम्रो वातावरण पाउनुको भन्दा पूर्वजन्मको कर्मको नै फल हो। त्यस कारण त योगको मार्गमा लागेको मान्छेको दुर्गति हुँदैन। त्यस्तै भगवानको भक्तिको मार्गमा लागेको मान्छेले पनि हामी चाहिँ लागेका छौँ, तर लागेर हामीले साँच्चै नै भगवानको साक्षात्कार गर्न त सकेका छैनौँ। हामीले शास्त्र सुन्दा एकछिन त हो कि जस्तो लाग्छ, तर शास्त्रले भने जस्तो चाहिँ वाग्गदगदा द्रवते यस्य चित्तम रुदत्त विष्णुम हसति क्वचिच्च विलज्ज उद्गायते नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति, त्यो भागवतमा भने जस्तो भाव त खै आएको छैन। तर पनि हामी त्यो बाटोमा लागेका छौँ, के गर्ने त सकेन भने यो जन्म सूचना श्रीमताम गे योग भ्रष्ट भइजाए फेरि अर्को जन्म लिएर फेरि त्यसलाई अघि बढाउन सकिन्छ। मृत्युको बेला पनि त्यो यहाँ सिद्ध्यासमन्तकाले भी ब्रह्म निर्वाण मृच्छति, अन्तिम बेला पनि त्यही चिन्तन आइदियो भने पक्कै पनि त्यो पवित्र घरमा त्यो जन्म लिन्छ, त्यो खेर जाँदैन। अथवा योगिनाम एव कुले भवति धीमतम, अथवा त्यो मात्रै होइन, अझ राम्रो साधनाको नजिकै पुगिसकेको थियो भने, एकदमै नजिकै पुगिसकेको थियो भने, जस्तै प्रथम द्वितीय तृतीय भएको चाहिँ पुरस्कार पाउँछ, चतुर्थले सान्त्वना पुरस्कार पाउँछ नि चतुर्थ भएकोले पनि, त्यस्तै जस्तै त्यो चाहिँ योगीकै कुलमा जन्म लिन्छ। त्यसपछिबाट अथवा यतधि दुर्लभतरम लोके जन्म यदि दृश्यम, त्यस कारण त्यस्ताको जन्म पाउनु त बहुत ठुलो दुर्लभ कुरा हो। त्यस कारणले त त्यो खेर जाँदैन। अलि एकदम सिद्धिको नजिकै पुगेर उसको मृत्यु भयो, त्यो विघ्न परेको छ भने त झन् उसले झन् चाँडै वातावरण पाउँछ र एकदम त्यो सिद्धि प्राप्त गरिहाल्छ। तत्र तम बुद्धि संयोगम लभते पौर्वदेहिकम, त्यसमा चाहिँ के हुन्छ, पूर्व पहिलेको शरीरले गरेको जुन बुद्धिको संयोग हो, साधना हो, त्यो सबै ज्ञान सर्र उसलाई आउँछ। मलाई आफ्नै आफ्नो प्रसङ्ग विज्ञापन गर्ने कुरो त होइन, श्रीमद् भागवतको अध्ययनको बेलामा गुरुजीले भेटे तुमने पूर्वजन्ममै भागवत पढिए भनेर भन्नुभएको थियो। इस जन्म में तुमने नहीं पढी, पूर्वजन्ममै पढी। प्रपेदिरे प्राक्तन जन्म विद्या पार्वतीजीलाई भनेको छ, उहाँ त भगवती हुनुभयो। तर वास्तवमा पूर्वजन्मको विद्या हुँदो रहेछ भन्ने कुरा धेरैजसो विद्यार्थीहरूले गिरिधर ढुङ्गानालाई र मलाई चाहिँ त्यो भन्नुहुन्थ्यो, विद्यार्थीहरू सबै साथीहरू गुरुहरूले पनि त्यो भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो प्राप्त हुन्छ। त्यो साधना अन्तिम बेला पनि त्यही चिन्ता र चिन्तन आयो भने पक्कै पनि आउँछ। उसको मनमा तृष्णा रहेको छ, त्यही रहेको छ भने त्यो विचार मृत्युको बेला त्यो पक्कै आउँछ। जुन भित्र गढेको छ नि त्यो विचार आउँछ आउँछ। त्यसपछि एउटा अन्त्यमति सागति, अन्तिममा मति भएपछि त्यही नै गति हुन्छ। लोके जन्म यति दृश्यम तत्र तम बुद्धिसंयोग लभते परोदेकम, त्यहाँ चाहिँ बुद्धिको संयोग प्राप्त, पूर्व शरीर पहिलेको शरीरले गरेको चाहिँ त्यो संयोग, त्यो कर्म जोडिन्छ उसित। जस्तै मृग हुँदाखेरि पनि भरत महाराजलाई सबै त्यो ज्ञान भयो र सुकेका पात खाएर त्यो मृगत्वको कारण चाहिँ शरीर त्याग गर्नुभयो। काल पर्खेर चाहिँ त्यो चाहिँ उसमा फेरि भरत भएर जड भरत अरूको नजरमा जड हुनुहुन्थ्यो तर महाज्ञानी हुनुहुन्थ्यो। शरीर प्राप्त भरतको उसबाट रघुगणलाई शिक्षा दिएर उहाँ पनि मुक्त हुनु भगवान मिल्नुभयो। त्यस कारण त त्यो साधना भरत महाराजको साधना तत्काल एकपटक विघ्न बाधा पर्यो त नि मृगको घटनाले गर्दा, तर खेर त गएन। त्यस कारण त हामी अध्यात्मको मार्गमा लागेको मान्छे पवित्र मनले अर्कालाई बिगार्ने लक्ष्यले लागेको छैन, शुद्ध मनले लागेको छ भने यस जन्म नभए जन्म जन्म बहुना जन्म नमन्ते ज्ञानमानमा प्रपद्यते, धेरै जन्म लिन पनि पर्न सक्छ। कति चाहिँ कति साधना गरेको छ त्यसमा भर पर्छ। त्यस कारण जति जति सिद्धि चाहिँ माथि पुगेको छ त्यही अनुसारले उसले चाँडै सिद्धि प्राप्त गर्ने हो। ह्रियते यवसोपिस पूर्व भएछ नि, त्यही नै पूर्व पहिलेको जन्मको अभ्यास चाहिँ त्यो अर्को जन्ममा पनि आउँछ। च्याट्ट पढ्ने बित्तिकै आउँछ, सुन्ने बित्तिकै बुझ्न थाल्छ। ह्रियते यवसोपिस त्यस कारणले उसले नचाहेर पनि स्वाट्ट त्यतै तानिन्छ। वातावरण जस्तै एक्कासी यस्तो हुन्छ, पढ्ने वातावरणै छैन भने पनि एक्कासी यस्तरी जोरेर आइपुग्छ, कल्पना नगरेर झ्याप्प आइपुग्छ। हेरे त्यही पछि छ जिज्ञासुरूपी योगस्य शब्द ब्रह्माति वर्तते, योगस्य शब्द ब्रह्माति वर्तते। त्यो शब्द ब्रह्मबाट त्यसले चाहिँ योगको प्राप्ति गर्छ। ज्ञानबाट, शास्त्रबाट चाहिँ शब्द ब्रह्मबाट अब ब्रह्मको ज्ञान गर्न सक्छ। पहिला श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य भनेको छ नि, जिज्ञासुले पनि त्यो शब्द ब्रह्मबाट पार लाग्छ। त्यो उसमा चाहिँ योग मार्गमा त्यो सफल हुन्छ। सब पहिला गुरुको माध्यमबाट विद्या पढ्छ, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य ध्यान गर्छ, चिन्तन गर्छ, उसलाई ज्ञानको ढोका खुल्छ, त्यसमा आत्मा आराम हुन थाल्छ, त्यसपछि त्यसलाई सिद्धि मिल्छ। प्रयत्न यतमानस्तु योगी संशुद्ध किलिस अनेक जन्म संसित ततो याति परम गतिम। प्रयत्न यतमानस्तु, प्रयत्न गरेर चाहिँ कोसिस गरिरहेको छ भने लगातार लागिरहेको छ भने प्रयत्न यतमानस्तु, यतमान प्रयत्मान उही शब्दै आइरहेको छ। प्रयत्न गरिरहेको छ भने लगातार यतमान सत्री सानज प्रत्यय भएको छ। यहाँ यतमान एकपल्ट कोसिस गर्यो होइन, लगातार सातत्य अर्थमा छ। यतमान सानज प्रत्यय छ, लगातार कोसिस गरिरह्यो भने, आज कोसिस गर्यो भोलि छोड्यो भने यतमान हुँदैन। प्रयत्नात् फेरि कोसिस गरेको छ, एकपटक कोसिस गर्यो, फेरि चाहिँ यतमान त्यो कोसिसलाई जारी राखिराख्यो लगातार। प्रयत्नात् यतमान त्यो उही चाहिँ पहिला प्रयत्न चाहिँ मात्रै छ, त्यो कोसिस उपाय छ, प्रयत्न छ, त्यसलाई चाहिँ यतमान त्यसलाई चाहिँ गरिरहेको छ, साधना अभ्यास गरिरहेको छ भने त्यो चाहिँ योगी संशुद्ध किलेस, त्यसबाट उसको पाप जति चाहिँ मतलब मेटिन्छन्, मन शुद्ध पवित्र हुन्छ। अनेक जन्म संसिद्ध तत्त्व याति परम गति, धेरै धेरै जन्म लिन पनि पर्छ, लिन पर्न सक्छ, जन्म जन्मान्तर उच्च उच्च कुलमा जाँदै जान्छ, सिद्धि हुँदै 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 गएर अनेक जन्म एकै जन्म प्राप्त गर्न सक्ने, दुई जन्म तिन जन्म धेरै कति जन्म लाग्छ, त्यसको साधनामा भर पर्ने कुरा हो। कसैले एकचोटि पढ्दा हुन्छ, कसैले एकचोटि दुईचोटि तिनचोटि, एक पाठी दुई पाठी तिन पाठी चार पाठी हुन्छ, चार पाठी पढ्दाखेरि याद हुन्छ। त्यसै गरी त्यो पनि क्रमशः आफ्नो साधना हुन्छ, त्यो तत्त्व याति पराम गतिम, त्यसो सिद्धि प्राप्त गर्छ। त्यसमा तपस्वीको दिगो योगी ज्ञानी बेबी मतोधिक, तपस्वीहरूभन्दा पनि योगी श्रेष्ठ हो। तपस्या त गर्यो र त्योभन्दा योग पनि जसको मन लाग्यो त्यो योगी त्यो ठुलो हो। ज्ञानी बेबी मतोधिक, ज्ञानीभन्दा पनि योगी ठुलो हो। फेरि यहाँ योगको प्रशंसा धेरै गर्यो। पहिला चाहिँ ज्ञानवानमा ज्ञानी ठुलो भने पहिलेको अध्यायमा त यहाँ योगीलाई ठुलो भनियो। यसोबाट झट्ट सुन्दाखेरि मान्छेलाई भ्रम हुन्छ। यो ज्ञानी भने योगी, ज्ञानी भनेको ज्ञान भने रावणको जस्तो ज्ञान मात्रै भएर त भएन, प्रयोगात्मक ज्ञान छ भने ज्ञानी पनि राम्रो हो। तर चाहिँ योगीले चाहिँ के छ भने यो साधनाको मार्गबाट चाहिँ यो अष्टाङ्ग योगको मार्ग हो, त्यो चाहिँ तपस्या मात्रै गरेको छ, तपस्याभन्दा पनि योगमा चाहिँ स्वास्थ्य विज्ञानबाट पनि त्यसले चाँडै फल पाउँछ। योगी मतोधिक त्यो कर्म व्यवस्थादिको कर्मयोगी भन्दा पनि यो योग साधनावालाले चाँडै सिद्धि प्राप्त गर्छ। कर्मयोगी सामान्य किसिमको भक्त हुन्छ, त्यो चाहिँ कर्मका प्रपञ्च गरेर चाहिँ मतलब त्यो चाहिँ अल्मिन पनि सक्छ। कर्म त्यो निष्काम कर्म भएन र सकाम कर्म भयो, वासना मान्छेको मनमा वासना रहन्छ, कामना चाहिँ देखियो भने त्यो कामनाबाट चाहिँ सकाम भयो भने त्यो कर्मबाट मुक्ति त मिल्दैन, भगवान्सित जोडिन गाह्रै हुन्छ। कर्मसाथीको तस्मात् योगी भव अर्जुन, त्यस कारण चाहिँ तिमी योगी बन। अब यहाँनिर चाहिँ उसमा ज्ञानी बन भनेको छ, यहाँ योगी बन। ज्ञान र चाहिँ वास्तवमा सांख्य यो ज्ञान र योग पनि वास्तवमा जसबाट यिनीबाट के बुझ्यो, जसबाट हाम्रो मन भगवान्मा जोडिन्छ, परम तत्त्वमा जोडिन्छ, त्यो जसबाट जसरी लाग्छ त्यही नै कर्मश्रेष्ठ हो। यहाँ चाहिँ धेरै ठाउँमा धेरै कसैले कहीँ ज्ञानलाई ठुलो बनायो, कहीँ कर्मलाई ठुलो बनायो, कहीँ योगलाई ठुलो बताइयो, तर वास्तवमा बुझ्ने पनि अनुभवकोबाट के सिद्ध छ भने जस्तै एउटा श्लोक छ नि, उत्तमा सहजावस्था मध्यमा शास्त्र चिन्तनम अधमो मन्त्र जापस्य तीर्थ भ्रान्ति धमाधमा। उत्तम चाहिँ सहज अवस्थामा हुनु उत्तम श्रेणीको भक्त हो। आत्मज्ञानले चाहिँ ज्ञानले परिपुष्ट भयो, उसलाई चाहिँ सर्वत्र समदर्शन भइसक्यो, त्यो एक नम्बरको हो, त्यसमा कुनै शङ्का छैन है। उत्तम सहज अवस्था मध्यममा शास्त्र चिन्तनमा हामीले प्रष्ट महसुस गरेका छौँ, सहज अवस्थामा हामी पुग्न सक्दैनौँ। मैले असम्भवै देखेको छु आफूलाई, किन सहज अवस्थाबाट मात्रै पुग्छु भनेर पुग्ने होइन, त्यो स्वाभाविक रूपमा पुग्ने कुरा। म पुगेँ भने जसले नाटक गर्छ त्यो पाखण्ड हो, सहज अवस्थामा पुगिँदैन। त्यो आफै जसले आफै पुग्ने हो। जस्तै रुखले चाहिँ रुखबाट चाहिँ फल चाहिँ आफै च्याट्ट छुट्छ, मैले उसले त्यो फलले मैले रुखलाई छोड्छु भन्दैन, आफै त्यो समयले छुट्छ। त्यसो त ज्ञानबाट छुट्ने कुरा हो। तपस्वी योगी ज्ञान मतोधिक कर्म तस्मात् योगी भव अर्जुन। त्यसमा त त्यो योगी चाहिँ त्यो योगबाट चाहिँ भगवानको चाहिँ त्यो नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिबाट गयो भने त्यो वास्तवमा योग चाहिँ ठिक छ।
उत्तम सदा मध्यममा शास्त्रीय चिन्तन हामीलाई के छ, मध्यम अवस्था शास्त्र चिन्तनले चाहिँ हाम्रो मन लाग्छ। म आफै पनि विचार गर्छु, शास्त्रहरूका श्लोकहरू पढ्दा भगवानको त्यो लीला, त्यो चित्र, शब्द शब्दको अर्थहरू, अनि त्यो भाव चाहिँ मनमा गुन्जिँदाखेरि मन अन्त जाँदैन। त्यो पाठहरू गर्दा, त्यो पाठमा त्यसमा ध्यान दिँदाखेरि आनन्द त्यसले भुलाउँछ। अब अधम मन्त्र जाप बस्छ, मन्त्र जाप अधम भनेको छ, तर कसैलाई मन्त्र जाप छ अथवा मन्त्र जाप गर्दा गर्दै भगवानमा त्यो भगवानको रूपभित्र आएर तन्मय भएर मन्त्र गर्दाखेरि भगवानै चाहिँ सित बात मार्ने भयो भने फेरि त्यही उत्तम भइहाल्छ। त्यस कारण कुनै त्यो तृतीय चतुर्थ श्रेणीकाबाट भगवानमा सोझै मन जोडियो भने हरेक मार्ग ठिक छ। तर यहाँ पात्रको भेदले आफ्नो क्षमता र उस अनुसारले पात्रलाई विभिन्न बाटोहरू बताइएको छ। सहजावस्था स्वाभाविक रूपमा लाग्ने हो, जन्म जन्मान्तरको संस्कारबाट सहजावस्थामा पुग्ने हो। त्यो म सहजावस्थामा पुग्छु भनेर लाग्ने होइन। कुनै कुरा देख्दाखेरि प्रेमको आँसु आफै आइहाल्छ, त्यो पछि आँसु आइज आँसु आइज मैले त्यहाँ नाटक गर्नु छ भने भिक्षा लाए मात्रै भयो, नत्र त आउँदैन। त्यस कारण तपस्यादेखि त्यो कर्म व्यक्ति तस्मात् योगी भर्जन कर्मी भयो भने सकाम कर्म मात्रै कर्मयोगमा लाग्यो भने कर्म भगवान्लाई त ध्यान त गरेको छ, त्यहीँ गर्दा गर्दै सकाम कर्मतिर मन लाग्यो भने त्यो कर्मयोग पनि सफल। कर्मयोगले भगवान्लाई जोड्न सकेन, कर्म पनि गरिरहेछ तर भगवान्सित जोडिएन, सेवा पूजा पनि गरिरहेछ तर भगवान्सित जोडिएन। त्यस कारण त्यसलाई चाहिँ धेरै जन्म, अनेक जन्म सञ्चित धेरै जन्मको साधना चाहिन्छ। त्यस कारण त त्यो सेवा खेरै त जाँदैन, तर त्यो अलि भगवान्कोसित जोडिनलाई अर्को अर्को जन्म लिनुपर्छ। अनेक जन्म संसित तत्त्व याति पराम गतिम। तर त्यही भगवान्को सेवा गरेर भगवान्सित जोडिने काम भगवान्को सेवा पूजामा लागेर पनि यदि अर्कालाई ठग्ने नियतले चाहिँ लागेको छ र यो भगवान्सित जोडिने नाटक गरेको छ भने हजार जन्म पनि त्यो पुग्दैन। शास्त्रको आशय पनि त बुझ्नु पऱ्यो नि, किन त्यसले त्यो ठग्नको लागि गरिरहेको छ, त्यो कालनेमी हो। त्यसबाट चाहिँ भगवान्को त्यो सिद्धि हुँदैन, झन् अपराध हो त्यो। धर्मको नाममा अधर्म गरिएको छ त्यो। त्यस्तो पापबाट चाहिँ कहिले पनि त्यसबाट पण्डकलाई भगवान्ले मार्नै पर्दैन थियो, हनुमानले चाहिँ उसलाई पनि कालनेमीलाई मार्नै पर्दैन थियो, अघासुर बकासुरलाई भगवान्ले मार्नै पर्दैन थियो। त्यस कारण त्यो पाखण्ड हो, त्यस्ताबाट चाहिँ त्यस्ताको उद्धार हुँदैन। भगवान्बाटै हत्या भएर चाहिँ हुने कुरा अर्कै कुरा हो, नत्र हुँदैन। त्यो अब एकदम समाजमा चाहिँ यो सोच्ने कुरा छ। तस्मात् योगी भव अर्जुन, त्यस कारण त योगी हौ। त्यस कारण त योगबाट चाहिँ योग मार्गबाट त्यहाँ जुन मार्गबाट मन मान्छे भगवानमा जोडिन्छ, साँच्चै नै जोडिन्छ। साँच्चै नै जोड्नु भनेको एकदम त्यो प्रेमबाट गदगद भएर आउँछ। त्यसमा जोडियो, जोडिएपछि क्रमशः त्यो भगवानको नजिक हुँदै जान्छ, सिद्धि मिल्छ। योगिनाम सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धा लभते एवं लभते भजते एवं समय युक्ततमो मत। योगिनाम सर्वेषां थरी थरीका योगी त छन्, तर वास्तवमा योगको साधनामा जसले मेरोमा मन एकदम मेरो मन ममा नै एकदमसित मत करे मतगतेन अन्तरात्मना, जसको अन्तरात्मा भित्री आत्मा ममा पूर्णतया जोडिएको छ, तिनी नै सबभन्दा योग्य छन्। अरूहरू चाहिँ मतलब योगका साधनामा आसनहरूलाई मात्रै धेरै जोड दिने, भगवान्को निराकारको मात्रै ध्यान गर्यो भने त्यो स्थिर हुन अलिक गाह्रै हुन्छ है, किन निराकारको ध्यान गर्न अलिक गाह्रो हुन्छ भन्ने एउटा सङ्केत हो। त्यहाँ सिद्धि भए त तन्मयता भएर ज्योतिर्मय रूपको ध्यान गरेर ज्योतिपुञ्जको ध्यान गर्दा त ठिकै छ, तर भगवान्मा चाहिँ मन जोडिएन। त्यो ध्यान योगको साधना गर्दै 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 गयो, तर भगवान्मा एउटा इष्टदेवमा चाहिँ मन जोडिएन भने त्यसबाट सिद्धि हुन अलिक गाह्रो हुन्छ। यो सबभन्दा योगबाट चाहिँ मद्गते अन्तरात्मना, यो चाहिँ मेरो चाहिँ जुन यो साधनामा न योगिनाम सर्वेषां थरी थरीका योगीमा मध्ये पनि ममा नै अर्थात् परमात्मा म भन्नाले कृष्ण भगवान नै भने या फेरि यहाँ अवतारवादले भगवान्लाई मात्र जुनसुकै इष्टदेवमा भित्री हृदय जोडियो भने श्रद्धावान भजतेमा समयुक्त तमो मत, जसले श्रद्धा गरेर मलाई एकदमसित भित्रैबाट भजन गर्छ त्यो नै सबभन्दा युक्त हो। त्यो निर्योग क्षमा आत्मवान हो। त्यो नै युक्तका धेरै परिभाषा बताए, समलोष्टाश्म काञ्चन हुनु पर्यो। ती सबै विशेषता भए पनि त्यो मेरो सबभन्दा प्यारो भक्त हो। त्यस कारण यहाँ यो हामीहरूले चाहिँ बुझ्नु वास्तवमा भगवान्का यी शिक्षाबाट के बुझिन्छ भने आचारहीनम न पुनन्ति वेदा, चिन्हले पवित्र हुने होइन, भित्र मन पवित्र हुनको लागि यी सारा प्रयासहरू हुन्, सारा कर्म हुन्, जुन कर्मबाट हाम्रो मन पवित्र भएर जगतका प्रत्येक प्राणीमा यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति, सबै यो पनि रामको हो, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यही भनेर भक्तहरूलाई हामी भजन गाउँछौँ, छम्ती नाच्नुहुन्छ। त्यो साँच्चै नै त्यो मनको भित्रको मयुर नाचिदिने हो भने पल्ट साँच्चै नै प्राप्त हुन्छ। त्यो भन्दाखेरि साँच्चै भगवानको चाहिँ अनुभूति भएर आँखाबाट आँसु आउँछ, शरीर जिरिङ्ग हुन्छ भने त्यो चाहिँ वास्तवमा त्यो अवस्थामा पुग्यो भन्ने हुन्छ। त्यो जब धेरैभन्दा धेरै अवस्थासम्म त्यस्तो ध्यान पुग्छ, वास्तवमा त्यो मान्छे सफल हुन्छ, त्यो पक्कै सिद्धि प्राप्त गर्छ। हरे नमः श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।